नियन्त्रण गर्ने काम न्यायपालिकाको हुन्छ। यसरी राज्यका प्रमुख तीन अङ्गको चाहिँ छुट्टा छुट्टै आफ्नो आफ्नो काम रहेको हुन्छ। अब 2082 साल फागुन 21 गते जुन चुनाव हुने भनिरहेको छ, यो चुनाव यही व्यवस्थापिकाको सदस्यहरू छनौट गर्ने चुनाव हो। अब यो व्यवस्थापिकालाई पनि दुई भागमा विभाजन गरिएको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। अब अहिले प्रधानमन्त्री कसरी छनौट हुन्छ भन्ने जुन प्रश्न तपाईँहरूको रहेको छ, प्रधानमन्त्री छनौट भनेको चाहिँ प्रतिनिधि सभाबाट चाहिँ प्रधानमन्त्री छनौट हुने हो। अब प्रतिनिधि सभा त संसद विघटन भयो अस्ति हो, त्यही संसद विघटन भइसकेपछि अब पुनः संसद बनाउनु पर्ने हुन्छ। त्यो संसद चाहिँ बनाउनको लागि चाहिँ यो प्रतिनिधि सभाको चाहिँ अब इलेक्सन हुन गइरहेको हो। अब यो इलेक्सन हुँदाखेरि प्रतिनिधि सभा भनेको टोटल कतिवटा हुन्छ भन्दाखेरि 275 जना सदस्य हुन्छ यहाँ। अब 275 मध्ये 165 जना चाहिँ अर्थात् 60% चाहिँ जहिले पनि प्रत्यक्ष निर्वाचित प्रणालीद्वारा चाहिँ छनौट हुन्छ। त्यो भनेको चाहिँ 165 जनालाई चाहिँ हामीले भोट गरेर जिताउन सक्दछौँ, 165 जनालाई। त्यस्तै गरेर त्यसमध्ये 110 जनालाई चाहिँ अर्थात् 40% चाहिँ समानुपातिकबाट छनौट हुन्छ। समानुपातिक भनेको चाहिँ हामीले प्रत्यक्ष कुनै व्यक्तिलाई भोट गर्ने होइन, पार्टीलाई भोट गर्ने। त्यही एमाले, त्यही काङ्ग्रेस, अब बालेन शाहले खोल्नुभयो भने उहाँको नयाँ पार्टी, हर्क सम्पाङजीले खोल्नुभयो भने उहाँको नयाँ पार्टी, यसरी अब पार्टीलाई चाहिँ कुल जति मत आउँछ त्यहाँबाट चाहिँ कतिवटा सांसद बनाउन सकिन्छ भनेर पछि छुट्याउँछ। त्योमध्ये 110वटा चाहिँ सिटहरू त्यहाँ छुट्याएको हुन्छ। यसरी अब 110 यहाँ अनि प्रत्यक्षबाट 165 गरेर चाहिँ जम्मा 275 जना चाहिँ प्रतिनिधि सभा सदस्यहरू हुन्छ। अब 275 मध्ये बहुमत जुन चाहिँ प्रतिनिधि सभामा भाग लिएको जुन पार्टी छ त्यो पार्टीमध्ये जुन पार्टीले चाहिँ बहुमत प्राप्त गर्यो त्यो बहुमत प्राप्त गर्ने त्यो पार्टीको संसदीय दलको नेता चाहिँ प्राइम मिनिस्टर हुने व्यवस्था पहिलो कुरा रहेको छ। अब त्यो बहुमत भनेको कति हो भन्दाखेरि 275 मध्ये 138 सिट चाहिँ जित्नु पर्यो। अब प्रत्यक्षतर्फ 165 जना मैले भने प्रत्यक्षतर्फ हुन्छ होइन, अब 110 चाहिँ समानुपातिक हुन्छ। यो दुइटै गरेर चाहिँ टोटल तपाईँले कति ल्याउनु पर्यो, त्यो पार्टीले 138 सिट नेपालभरबाट जित्यो भने चाहिँ त्यति बेला चाहिँ बहुमत प्राप्त भनिन्छ। त्यो बहुमत प्राप्त भइसकेपछि ऊ एक्लैले पनि आफ्नो संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्रीको रूपमा छनौट गरेर सरकार चलाउन सक्छ। अब फेरि यो बहुमत आउँछ भन्ने छैन नि त। अब भोलिको दिनमा बालेन शाहले जित्नु होला, तर नेपालभर बालेन शाह जस्तै व्यक्तिहरूले उहाँकै पार्टीको भित्रको मान्छेले 138 जनाले जित्छ त, त्यो आफैमा एउटा चुनौती र प्रश्न रहेको छ। अब भोलि हर्क सम्पाङजीको पनि त्यही किसिमको होला भने यो अझै पनि गाह्रो रहेको छ, तर असम्भव भन्ने कुरा चाहिँ होइन। मानव कुनै एउटा पार्टीले चाहिँ बहुमत आएन, कुनै एउटा पार्टीको चाहिँ बहुमत आएन, अब त्यहाँ चाहिँ प्रधानमन्त्री छनौट गर्न नसक्ने अवस्था छ भने त्यो संसदीय दलको त्यो कुनै एउटा पार्टीको बहुमत नआइसकेपछि संसदीय दलको मै रहेको प्रतिनिधित्व गर्ने जुन अन्य पार्टीहरूसँग चाहिँ सहकार्य गरेर।